So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा एन्ड गुड मर्निङ सबैलाई। अनि अहिले चाहिँ कति 11 बजिसक्यो एन्ड मेरो 1 बजीबाट स्कुल छ, स्कुल भन्दाखेरि कलेज छ। आज क्लास हुन्छ होला किनकि आज प्र्याक्टिकल टाइपको हुने हो, प्र्याक्टिकल भन्दै सरी न्युमेरिकलहरू पढाउने हुने कि सर। सो त्यही भएर आज क्लास हुनेवाला छ एन्ड धेरै पछि हुनेवाला छ, कति एक हप्तापछि आज हुने हो क्लास चाहिँ। एन्ड अरू कस्तो छ भन्दाखेरि अहिले म रेडी भइरहेको छु किनकि 1 बजीबाट क्लास छ, 2 घन्टा छ मसँग। अनि आज चाहिँ हाम्रो आइसिसी क्लबबाट अपकमिङ जो आइडियाथन ह्याकाथन छ त्यसको लागि प्लानिङ प्लटिङ गर्नुपर्छ क्या। सो त्यही भएर चाहिँ त्यसको लागि हामीलाई एकजना सरले चाहिँ उता सेन्ट्रल अफिसमा बोलाउनु भएको छ। सो त्यही भएर will be heading towards there. अनि ओके त्यही छ। अनि त्यही भएर अहिले छिटो छिटो रेडी हुँदैछु एउटा साथी आउने पिक गर्नलाई। अनि ओके चलो रेडी हुन्छ।
सो गाइज म रेडी भइसकेँ एन्ड अब चाहिँ लागौँ अगाडितर्फ भन्ने हो। एन्ड I don't know है, कपाल मैले अहिलेसम्म हेरेको छैन, अब हेर्छु यो गरेपछि। एन्ड उताको घर चाहिँ यस्तो बन्दैछ भनौँ। ओके एन्ड ओके चलो कलेजतिर लागौँ। अनि साथी पनि आउँदै होला। आज म आफ्नो स्कुटी लग्दै छैन किनकि मलाई लग्नु छैन, त्यो स्कुटी चलाउनु पनि झ्याउ भइहाल्यो। सो त्यही भएर साथी पिकअप गर्न आउँदैछ। Okay bye bye, see you at the central office. सरसँग कुरा गर्नुपर्ने छ। ओके आज के के हुन्छ त्यहीँ गएर हेरौँला। ओके म कस्तो देखिरहेको छु कमेन्टमा भनिदिनु होला है। अब ठिकै देखिएको छु होला I guess है, I hope so कि म ठिक देखिया होस्। ओके चलो बाई बाई। गाइज हामीहरू पुगिसक्यौँ सेन्ट्रल अफिस।
अहिले बसिहाल्यो।
जेल्ना चाहिँ यता छ अनि जेल्ना र उसको यो केही बोलेनौ तिमी?
अब दोबारा भन, म के पो बोल्नु।
अब जाँदैछौँ हामीहरू। ओके चलो let's go inside the office. Bag चाहिने न? ओए ब्याग। ओके चलो let's go inside the office. सरसँग कुरा गरौँ के के छ के छ, अनि एन्डमा बताउँला म भित्र गएर त अस्ति पनि देखाएको मैले यो। सो गाइज हामीहरू यो सरको यहाँ बसेका छौँ। हामीले के भन्छ प्रपोजलमा हल्का चेन्जेसहरू गर्नुपर्ने थियो, त्यो गऱ्यौँ। अब त्यो प्रिन्ट गरेर हामीले यताको रेजिस्टर सरलाई अनि डिन सरलाई दिनुपर्ने छ। एन्ड ओके चलो ठिक छ। एन्ड यो मान्छे यहाँ छ। Hello,
Hello,
welcome to my vlog भन्नु तिमी पनि।
thank you so much my dear friend.
Okay okay ल ठिक छ। अब हामीहरू बसेका छौँ। अहिले ठिक्क बन्द गरेँ, ल्यापटपमा चार्ज पनि छैन, अब टक्क लगाएर ब्यागमा हाल्नुपर्छ। We are going to talk with our register sir for हाम्रो अपकमिङ ह्याकाथन। हाम्रो यो प्रपोजल दिन जाँदैछौँ, यस्तो यस्तो छ, हजुरले यस्तो यस्तो सपोर्ट दिनु पऱ्यो भनेर। ओके सो गाइज हामीहरू अहिलेसम्म यहीँ बसेका छौँ किनकि हाम्रो अहिलेसम्म भएन क्या लाइक सर अहिले के थियो भन्दाखेरि हामीहरू अब जिल्ला प्रशासन कार्यालय जानेवाला भएको छौँ। सर पर
सर कति खाँदैछन् मलाई समझमा आउँदै छैन कि अहिलेसम्म खानै खाँदैछन्।
क्यामेरा त थोडा यता यस्तरी गरिदिनु हो, अब उल्टा थियो, त्यो बाहिर जाँदैछ। एन्ड we are here. अहिलेसम्म यहीमा छु कि विधान पनि त्यो फाइनलाइजको यताउता के पो गर्नु थियो। हाम्रो नयाँ जो अहिलेको जो टेन्योर छ नि, हाम्रो अहिलेको जो कमिटी छ एक्जिक्युटिभ कमिटी, त्यसको नामहरू पनि राख्नुपर्ने थियो। As you can see Bhupen Joshi, Sunil Joshi, Ashish Mehta, Apeksha Bukoti, Prashant Sawant, Ashish Colony, Nitish Joshi, Praveen Bhatt and this guys होइन। हामीहरूको क्लबको हामीहरू हौँ। हाम्रो एक्जिक्युटिभ कमिटी यो भयो, एक्जिक्युटिभ कमिटीमा हामीहरू छौँ। एन्ड यो हाम्रो प्रपोजल हो। As you can see guys, यस्तो छ प्रपोजलमा हामीले फर्स्टमा चाहिँ हाम्रो इनोभेटिभ कम्प्युटर इन्जिनियरिङ क्लब हामीले किन खोल्या हो, हाम्रो भिजन के हो, हाम्रो मिसन के हो छ, अनि हाम्रो अब्जेक्टिभ के हो, मेन हामीले खोल्या किन हो त्यो राखेका छौँ। अनि त्यसपछि इनेक्स 1.0 जो हाम्रो अहिले इनेक्स छ, यो प्रिन्ट पनि कस्तो आएको छ भन्दाखेरि यो प्रिन्टिङमा हाम्रो मैले यो डिजाइन चाहिँ उमा बनाएको कि क्यानभामा बनाएको हुनाले चाहिँ त्योमा मैले ठिक्क के गरेँ भन्दाखेरि एउटा पर्पल कलर युज गरेँ। यो सर्कलहरू जति पनि छ रेक्टेङ्गलहरू सबमा चाहिँ मैले पर्पल कलर युज गरेँ, बट त्यसको टेक्स्ट कलरमा हुन्छ नि मैले ब्ल्याक युज गरेँ कि, सो त्यही भएर हल्का नराम्रो देखिएको छ। त्यसपछि मैले अझ एडिट गरेर अहिले योमा चाहिँ यी हेर्न सक्नुहुन्छ, अहिले सेतो युज गरेँ हुनाले चाहिँ दामी देखिएको छ। भिजन हाम्रो के हो, यो इनेक्स भने के हो, अनि हाम्रो भिजन के हो, हाम्रो अब्जेक्टिभ के हो, हाम्रो अब स्टुडेन्टहरू को कोलाई टार्गेट छ, मेन टार्गेट भन्न खोजेको कि अब नर्मली त्यही भयो। अनि टाइम लाइन हेर्न सक्नुहुन्छ हाम्रो यस्तो छ। अनि 10 गते हाम्रो ह्याकाथन एन्ड गर्ने सोचिरहेको छौँ हामीहरू। And event execution is there, अनि इभेन्ट थिम, इभेन्ट एक्जिक्युसन, हे इभेन्ट एक्जिक्युसन दुइटा दुइटा किन खै यो मिस्टेक भयो सायद हाम्रो, बट केही छैन। अनि बजेट हाम्रो हेर्न सक्नुहुन्छ गाइस, लास्टमा नदेखाउँ, माथितिरको बजेट यस्तै हो, सपोर्ट रिक्वायर्ड यही भयो। अनि लास्टमा मेरो नाम एज you can C मेरो नाम छ यहाँ, मेरो नम्बर छ।
एज अ जनरल सेक्रेटरी भएको हुनाले चाहिँ मैले यस्तो गरिदिएको छु। एन्ड लास्टमा ब्ल्याङ्क स्पेस छ, यसलाई पनि किन राखे होला हामीहरूले त्यो थाहा छैन। ठिक छ, केही छैन, यस्तो भइहाल्यो। अनि यो विधानलाई पनि अब प्रिन्ट गर्नुपर्ने छ। यो प्रिन्ट गरेर हामीहरू अब उता दिन्छौँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा गएर। यो यसको एउटा स्ट्याम्प, यो चाहिँ आइसिसीको यो चाहिँ यसको एउटा स्ट्याम्प बनाएर 20-30 रुपियाँको मिल्छ अरे, त्यो एउटा बनाउँछौँ। एन्ड then त्यसपछि धप्पा हानेर सबै कुरा हुन्छ आज। सो त्यही भएर हाम्रो के भन्दाखेरि एउटा क्लास थियो, 1-2 घन्टा जति हुन्थ्यो होला, आज न्युमेरिकल पढाउने भनेर भन्दै थियो सर। सो त्यही भएर म पनि अब हेर्न सक्नुहुन्छ, as you can see I am in my dress, college ड्रेसमा छु। बट स्टिल त्यो कुराहरू लाइक यहाँको कामले चाहिँ त्यहाँ जान भ्याइएन क्या, त्यही भएर यहाँ छौँ हामीहरू अहिले। ठिकै छ, केही छैन। यही कामहरू आज यो काम भइदिएपछि त फेरि त त्यति प्रब्लम हुन्थेन नि हामीहरूलाई। आज पनि काम भएन ल यताउता यस्तो झ्याउ भयो भनेपछि त फेरि झ्याउ हुन्छ क्या, झ्याउ त मतलब ओभर झ्याउ हुन्छ क्या, बुझ्न सक्नुहुन्छ गाइज। ओके ल ठिक छ, म यो अझ एक दुई कुराहरू अझ इम्प्रुभ गर्नुपर्ने छ। अनि त्यसपछि सर आउनुहुन्छ होला, त्यसपछि हामीहरू यो सबै गरेर हामी लाग्छौँ हाम्रो जिल्ला प्रशासन कार्यालय। अनि हाम्रो सरहरूसँग पनि कुरा गर्नुपर्ने छ, सो फर the proposal होइन। हाम्रो विधान प्रिन्ट भइसक्यो एन्ड हामीहरू अब जिल्ला प्रशासन कार्यालयमा जाँदैछौँ। बट the thing is के हो, त्यहाँ गएर हामीले फर्स्टमा त भन्ने के हो, एन्ड भन्नेपछि पनि भन्ने कहाँ हो र के हो भन्ने हो क्या एक्ज्याक्टली, त्यही हाम्रो कुरा हो। अब जाँदैछौँ यहाँ। So guys we are here at जिल्ला प्रशासन कार्यालय महेन्द्रनगर कञ्चनपुर। एन्ड हामी चाहिँ अहिले सेकेन्ड फ्लोरमा जाँदैछौँ। यस्तै छ। ओ ये यस्तो म बनाउँछु, मस्त देखिँदैछु म, ठिक छ। चलो let's go. अब हेरौँ के कस्तो हुन्छ त्यहाँ गएर, पछि बताउँछु म रिजल्टहरू। फाइट भइसक्यो यहाँ।
आफ्नो काम गर्नु लाग्दैन, म के गर्ने, म आफ्नो लाइनमा छु।
नाइस फाइट, नाइस फाइट, यस्तै भइरहेको छ, मजा आउने हो। So guys okay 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 so guys हामीहरू अब यहाँदेखि जाँदैछौँ। बट the thing is कि हामीलाई अब त्यो सन्डे हुन्छ भने क्लब दर्ता, अब त्यो पढ्नु पऱ्यो, यता त्यता जेपिटी बोल्दै थियो।
सरकारी काममा चाहिँ धेरै ढिला हुन्छ गाइजहरू। I am too cooked.
Cooked for sure के, हामीहरू त खतरा भएको छ अहिले। अब के भन्ने, यस्तै छ, जस्ट वेटिङमा छौँ। अब त्योमा के के हुन्छ अब हेरौँ होइन। ल let's go. अब अझ डिन कार्यालय जाने हो नि? ओके ल डिन कार्यालयतिर यति मतलब हामीहरू अझ डिन यता हाम्रो सेन्ट्रल अफिसमा आइसक्यौँ। एन्ड अब यता गएर हामीहरू अब काम गर्नेवाला छौँ। ओके ठिक छ, अझ डिन सरसँग आज अब कुरा गर्नेवाला छौँ, हेरौँ के हुन्छ। हामीहरू अब जाँदैछौँ घरतर्फ। घरतर्फ भन्दाखेरि पनि हामीहरू अब कहाँ जाने हो?
घर जाने मैले खाने होइन, म तिमीसँग तिमी
नास्ता खान, वरुणमा समोसा खान जाँदैछौँ हामीहरू, किनकि मलाई भोक लागेको छ।
म त जाँदैन यार, मेरो ढिला भइहाल्यो।
ए अँ ढिला त मेरो पनि भएर चिसो भएको छ। सो हामीहरू अब जाँदै गाइज हामीले यहाँ समोसा मगाएको छौँ अनि समोसा र रसमलाई छ, अब खानेवाला छौँ। सो गाइज अब घरतिर लागौँ। यहाँ खाइसक्यो, बट हल्का बढी गुलियो खायो, गुलाब जामुन पनि खायो। हजुर भयो 220 आयो त योमा क्युआरमा। चलो ओके, अब घरतिर जाउँ। त्यो लेट क्युआर आयो, के हो यो? जिरा बट्ट बिनापा के हो यो? ब्लु बुक हो, देखा त ब्लु बुक। केही जसको स्कुटी चोरेर चोर्नु होला, त्यसपछि म यो ब्लु बुक पनि यसको म च्यारेर फालिदिन्छु, यसको त केही बाल छैन। मजा गरिदिनु ल, बाई बाई। अब घर I'm back in my home. Scooty म चलाउँदै थिएँ क्या, यस्तो तनाव भयो। कस्तो भन्दाखेरि चाहिँ एकचोटि let me यो छिटो आउने भनेर सोचेको थिएँ कि 4 बज्ने सोचेको थिएन। अनि बाहिर यस्तो चिसो छ भन्ने पनि थाहा थिएन मलाई त। मलाई कस्तो लाग्यो, बाहिर आएँ हेरेँ घाम थियो फेरि मेरो यहाँ त, मतलब मलाई यस्तो लाग्यो भाइ घाम हुने हो केही हुने भनेर मैले पुरै यस्तै उमा गएँ कि कस्तो चिसो भयो, छोडिदियो स्कुटी चलाउने बेला त ओहो। अनि अब मलाई एडिसीको नोट मिलाएको छ, बेलाले दियो। अब ठिक छ, एडिसी आजबाट पढ्न स्टार्ट गर्नुपर्छ अझ। यस्तै छ के भन्ने। अब टोलमा पुगिसक्यो अनि मेरो फोनमा पनि चार्ज छैन, सो फोन पनि चार्जमा लगाउनुपर्छ। एन्ड आजको डे चाहिँ बेकार भयो, हामीले गल्ती गरेर रहेछ। हामी उता गयो, उताबाट अर्को ठाउँमा रेजिस्टर गरेँ, त्यहाँ जहाँ हामीहरू जिल्ला प्रशासन कार्यालयमा गएर जो हाम्रो क्लब छ नि, त्यो त हाम्रो युनिभर्सिटी लेभलको हो, बट हामीले त्यो त एक उ गरेँ क्या, हामीले त्यसलाई डिस्ट्रिक्ट लेभल बनाइदियो क्या। अब युनिभर्सिटी बनाएर त अब ठिकै भयो नि, युनिभर्सिटी लेभलको क्लबलाई डिस्ट्रिक्ट लेभलमा दर्ता गरेपछि त हल्का केही न केही दिक्कत त आउँछ होला नि त। त्यो प्रब्लमहरूको कन्सिक्वेन्सेसहरू अब हामीले भोग्नुपर्ने हुन्छ। अब हल्का पछि भोग्छौँ, 2-3 दिनपछि। सन्डे म कल गर्ला भनेको छ, मैले आफ्नो नम्बर दिएको छु, आफ्नो नाम दिएको छु त्योमा। अब हेरौँ के के हुन्छ। अनि आज चाहिँ हाम्रो ह्याकाथनको लागि के भन्छन् टिम फर्मेसनको छ, त्यही गर्छौँ, भइहाल्यो त्यही। एन्ड भाउजू तिनीहरू त्यहाँ छन्, बसेका छन्, पुरै डिस्कसन हुन लाग्छ त्यहाँ। एन्ड चलो चलते हैं अंदर। And what we have here, मेरो स्कुटी ब्रान्ड न्यू देखिया छ भने यति मस्त देखिया छ नि मेरो स्कुटी, आहा। तर चल्न त स्टिल घटिया चल्दैछ, चल्न त अझ यस्तै छ। मलाई त त्यसको कन्डिसन त एक रत्ती पनि ठिक लागे जस्तो लागेन, मलाई झन् अनकम्फर्टेबल लाग्यो। मतलब मलाई स्कुटी चलाउनै छैन अब त भैया। हो अगाडि यस्तो खुच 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 हुँदैछ क्या, लाइक त्यो सकर छैन सायद, पछाडिको पनि सकर छैन, सकर बिग्रिएको छ भन्दै थियो त्यो भन्न त। यही हो। ओके चलो, and I have got to, okay चलो भइहाल्यो यार, यति यति भनौँ, बढी भन्नु पनि हुँदैन। अनि मैले भित्र गएर चिसो भएको छ, भित्र गएर अनि ऊ त्यो हुडी सुक्दैछ अहिलेसम्म, त्यो हुडीलाई पनि बाहिर ल्याउनु पर्ने छ, तल ल्याउनु पर्ने छ बाहिर भन्दाखेरि पनि। मेरो कपडा थियो सायद, यहाँ थिएन, कपडा नरहेछ। ओके चलो let's go अन्दर। हामीहरू अगाडितिर जाँदैछौँ रोडतिर घुम्न। भाइ तिनीहरूसँग दुइटै भाइ आएको छन् अहिले। यस्तो चिसो भएको छ कि लाइक ओभर चिसो भएको छ क्या, सो त्यही भएर हामीहरू यस्तो जाँदैछ।
एक दिनमा मौसम चेन्ज।
एक दिनमा मौसम चेन्ज भयो यार यहाँ त। ओके let's go बाबु। यो महेन्द्रनगर न कसैको घर न कसैको के थियो भोलि गेममा त लिरिक्सै थाहा छैन। चलो ठिक छ, भाडमा जाऊ, लिरिक्स बाल छैन त्यसको।
From tomorrow I have my second terminal examination, but I am going to going somewhere.
चलो ओके let's go. मौसम हेर्न सक्नुहुन्छ गाइस, यस्तो चिसो छ नि पुरै। योमा त हल्का हेर्न सक्नुहुन्छ पुरै त्यो लाइक व्हाइट व्हाइट छ नि, यो पुरै कुहिरो हो, कुहिरो लागेको छ। अहिले क्यामेरामा चाहिँ हल्का त्यस्तै देखिँदैछ नर्मली, बट आँखाले यस्तो प्योर देखिनु लागेको छ क्या। अहिले डी क्यापुचिनो आएको थियौँ, डी क्यापुचिनो आएर हामीले नास्ता गरेर अब जाँदैछौँ घरतिर। चलो त्यति बेला मैले रेकर्ड गरेन यार, म ठ्याक्क बिर्सिहालेँ। अहिले यहाँ आएर हामीले पिज्जा खायौँ अहिले भर्खरै, अब हामीहरू अब जाँदैछौँ घरतर्फ।
राति राति कामै छैन।
त्यही त। ओके चलो let's go.
अरे यार, यहाँको बबल टी एकदम वेस्ट अफ मनी हो।
यहाँको बबल टी राम्रो छैन रे भाइको ऊ हो, किनकि Don't try.
Don't try.
Okay चलो
2 दिन मैले धोका खाइसकेँ गाइस, 2 दिन, यो दोस्रो।
चलो let's go, bye, let's. So guys अब मेरो क्लबको मिटिङ सिद्धिसक्यो एन्ड अब चाहिँ मेरो भात पनि बनिसकेको छ, बट चाउचाउ लिएर आएको थिएँ नि त, सो त्यो चाउचाउ मात्रै बनाउनु पर्ने छ। त्यो चाउचाउ अब बनाउनु स्टार्ट गर्छु म। ओके धेरै लेट भइसक्यो यार, मलाई भोक पनि लागेको छ, बट the thing is कि मैले अल्छी गरेँ क्या, चिसो छ बाहिरतिर, उठ्नै झ्याउ लागिरहेको छ क्या। सो त्यही भयो, अब उठ्छु एन्ड then अब बनाउँछु खाना।
सो गाइस खाना बनिसकेको छ, अब मस्तले खानुपर्छ।
So guys it's already too late होइन, so good night, take care, bye bye and see you in another vlog.